सभामुखमा डोरप्रसाद अर्यालले गरे उम्मेदवारी दर्ता। एमालेको रक्षाका लागि ईश्वरको सुझाव गति अनुसार मती सपारौं। अर्यालले गरे सभामुखको मनोनयन दर्ता। गृहमन्त्री भेटे जेनजी आन्दोलनका घाइते। डीपी सभामुख भन्दा रासपाले कसलाई देला त उपसभामुख? यी दलसँग भइरहेको छ संवाद। सर्लाहीमा परीक्षा केन्द्रमा एसिएको उत्तर पुस्तिका परीक्षण। सोफामा सुतेको फोटो सार्वजनिक गर्दै गृहमन्त्री लेखे, जनताभन्दा माथि सरकार हुँदैन। श्रम कानुन उल्लङ्घन गर्ने दुई प्रतिष्ठानका खाता रोक्का। हेमराज र चन्द्र ढकालको समर्थनमा नरेशलाल समूहको उम्मेदवारी दर्ता। के भन्छन् त? श्रम कानुन उल्लङ्घन गर्ने दुई प्रतिष्ठानको रोक्का गरियो रकम। अन्तत नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्ने बाटो खुलेको जिकिर। के पक्राउ पर्लान् त महेश बस्नेत? यस्तो छ कारण। सागर लम्साल बलेमाथि लाग्यो बलात्कारको आरोप। गृहमन्त्री सुदन गुरुङले के लेखे त फेसबुकमा? भयो भाइरल। शिक्षा सुधार निर्देशन कार्यान्वयनमा आशंका। निर्माण व्यवसायी महासंघको अध्यक्षमा निकोलस पाण्डे विजयी। लागू औषधसहित देशका विभिन्न स्थानमा 16 जना पक्राउ। अर्यालले सभामुखमा 11 बजे मनोनयन दर्ता गर्ने। जेनजी आन्दोलनका घाइते भेट्न केएमसी पुगे गृहमन्त्री गुरुङ। सुन्दरी जलमा चोरीको मोटरसाइकल सहित एकजना पक्राउ। सोफामा सुतिरहेको तस्बिर राख्दै गृहमन्त्रीले के भने त? बालेन र रविले किन बनाएका थिए त सुदन गुरुङलाई गृहमन्त्री? यस्तो छ कारण। चोरीको मोटरसाइकल सहित युवक पक्राउ। निर्माण व्यवसायी महासंघको अध्यक्षमा को भयो त विजय? लागू औषध सहित विभिन्न स्थानबाट 16 जनालाई पक्राउ गरियो। प्रहरीले कर्मचारी पक्राउ गरेको भन्दै प्रदेशभर यातायात ठप्प, यात्रुहरू अलपत्र। चुनावी हारपछि नेकपाको आत्मसमीक्षा। डिजिटल लहरदेखि संगठनको कमजोरीसम्म वर्षौंदेखि अलपत्र कर्णाली राजमार्ग 10 रुग्ण ठेक्का तोडिए। नेपालको मूल्य मान्यता विपरीत बोलेको भन्दै कार्यवाहक अध्यक्ष बादललाई सचेत गराउने नेकपा एमालेको तयारी। एमालेमा किचलो। बादलको अभिव्यक्तिले एमालेमा आधी हुरी जबज शक्ति समीकरण र संगठनभित्र गहिरो दरार। विवादित व्यवसायी भट्टको अर्बौंको कारोबार शंकास्पद। इरानसँग युद्धको बीचमा अमेरिकी सेना प्रमुख बर्खास्त। बादल विरुद्धमा सुरेन्द्र पाण्डे पनि मुखरित। के भने त सुरेन्द्र पाण्डेले? निर्माण व्यवसायी महासंघका निकोलस पाण्डे विजयी भएको जिकिर। नेपाल प्रहरीमा ठूलो संख्यामा भर्ना खुल्यो। कुन पदमा कति जनशक्तिको माग? राजु राणा र जयवीर देउवाको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनका कारणले बुढा नीलकण्ठ स्थित घर भक्ताउनमा रोक। कुन कुन नेतालाई गरिँदैछ त पक्राउ? कुन कुन नेताको हुँदैछ सम्पत्ति छानबिन? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभाको नयाँ सभामुखका लागि 17 दल रासपाका उपसभापति डीपी अर्यालले मनोनयन दर्ता गराएका छन्। रासपा 2/3 नजिक भएकाले सभामुख अर्को उम्मेद्वार पर्ने सम्भावना छैन। अर्याल सम्भवतः निर्विरोध निर्वाचित हुनेछन्। आज 2:30 बजे उम्मेदवारीको सूची प्रकाशन गरिनेछ। दर्ता भएका प्रस्तावका सूचनालाई आइतबार हुने प्रतिनिधि सभाको बैठकमा प्रस्तावकले प्रस्ताव र समर्थकले समर्थन गर्ने तथा सामूहिक छलफल पश्चात निर्णयार्थ प्रस्तुत गर्ने निर्वाचन तालिका रहेको छ। त्यस्तै बर्दिवास धनुषाको लालगढबाट घुससहित सशस्त्र प्रहरी बलका निरीक्षक इन्सपेक्टरलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। अख्तियारले समातेको इन्सपेक्टर ओलिक अधिकारी हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालय बर्दिवासको टोलीले उनलाई शुक्रबार बिहान लालगढबाट घुससहित पक्राउ गरेको हो। अख्तियारको अनुसार कमल ढल्केबर बागमती सडक निर्माण सडक खण्ड अन्तर्गत माटो तथा ग्लोबल फिलिङ कार्यमा प्रयोग हुने सवारी साधन रोक्ने, अनावश्यक अवरोध सिर्जना गर्ने र घुस माग्ने गरेको उजुरीको आधारमा अख्तियारको टोलीले निगरानी गर्दै आएको थियो। सोही क्रममा उनलाई 40,000 रुपियाँ घुससहित पक्राउ गरेको अख्तियारले जनाएको छ। उनीमाथि थप अनुसन्धान भइराखेको छ। त्यस्तै प्रतिनिधि सभाको सभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति डोलप्रसाद अर्यालले उम्मेदवारी दर्ता गराएका छन्। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा आज बिहान उनले उम्मेदवारी दर्ता गराएका छन्। अर्यालको उम्मेदवारीको प्रस्तावकमा राजसभाका सभापति रवि लामिछाने र समर्थकमा सांसद स्वर्णिम वाग्ले, सोभिता गौतम र सुनिल लम्साल रहेका छन्। सभामुखका लागि आज बिहान 11 बजे अपराह्न 2 बजेसम्म संघीय संसद सचिवालयको काठघर नम्बर 1 मा उम्मेदवारी दर्ता गर्न सकिनेछ। निर्धारित समय सीमाभित्र दर्ता भएका उम्मेद्वारको दर्ता क्रम अनुसार आज अपराह्न 2:30 बजे सार्वजनिक गरिने संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिएका छन्। अब आगामी आइतबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यक्रम रहेको छ। अर्याल सम्भवतः सभामुख निर्वाचित हुने सम्भावना रहेको छ। नेकपा एमाले कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादललाई पार्टीको मूल्य मान्यता विपरीत जथाभावी नबोल्न सचेत गराउने भएको छ। आजको सचिवालय बैठकबाट बादललाई सचेत गराइने एक नेताले जानकारी दिए। एमाले सचिवालय बैठक आज दिउँसो 1 बजे बोलाइएको छ। एमालेका एक नेताले अनलाइन खबरसँग भने बादलजीको हिजो संसदमा पार्टीको मूल्य मान्यता भन्दा विपरीत बोल्नुभयो, उहाँलाई संसदीय प्रक्रियाबारे सिकाइनेछ र आइन्दा त्यसो नगर्न सचेत गराइने उनले बताएका छन्। बादलले 19 चैत्रको संसद बैठकमा गत भदौ 23 गते र 24 गतेको जेनजी आन्दोलन तथा फागुन 21 गतेको चुनावको सन्दर्भमा सम्पूर्ण परिणाम षड्यन्त्र र यिनी निकायहरूको मिलोमतमा आएको खालको अभिव्यक्ति दिएका थिए। साथै एमाले लिँदै आएको शासकीय अडानहरूको विपरीत हुने गरी नेपाली सेना कर्मचारीदेखि विदेशी निकायहरूलाई समेत आरोपित गरेका थिए। उनको विवादित अभिव्यक्तिले एमालेमा तरङ्ग छ। उपाध्यक्ष विष्णु पौडेलले बादलको अभिव्यक्तिबारे आजको सचिवालय बैठकमा गम्भीरतापूर्वक छलफल हुने र उचित निर्णय लिने पनि बताएका छन्। बादल एमालेको समानुपातिक तर्फबाट अहिले संसद रहेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि बादल कार्यवाहक अध्यक्ष र संसदीय दलका नेता जिम्मेवारी रहेका छन्। नेता बादलको विवादित अभिव्यक्तिप्रति नेकपा एमालेका अर्का नेता सुरेन्द्र पाण्डेले पनि टिप्पणी गर्दै पछिल्लो राजनीतिक वातावरण सिर्जना हुनुमा एमाले पनि दोषी रहेको र एमालेको नेतृत्वको तत्कालीन सरकारको अकर्मण्यता जिम्मेवारी रहेको बताएका छन्। बादलको नाम नलिई उनले फेसबुकमा लेखेका छन्, हिजो संसदमा षड्यन्त्रका लामा कथाहरू सुनियो, सेनालो जोगाएन, कर्मचारीले टेरेनन्, प्रविधिले हरायो, सबै दोष अरूलाई, हामी पनि दोषी छौँ। यो वातावरण सिर्जना गर्न हाम्रै सरकारको अकर्मण्यता जिम्मेवारी होइन र उनले प्रश्न गरेका छन्। नेकपा एमालेमा हिजो बादलले संसदमा गरेको सम्बोधनपछि अहिले हैलाखैलाले मचिएको छ। उता विवादित व्यवसायी दीपक भट्ट पक्राउ परेका छन्। उनलाई सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँको नक्सालबाट नियन्त्रणमा लिएको हो। सीआईबी प्रमुख एवं एआईजी मनोज केसीका अनुसार भट्टलाई पुरानो मुद्दाको सिलसिलामा अनुसन्धान गर्न नियन्त्रणमा लिएको जनाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग उनी विरुद्ध विभिन्न कसुरको मुद्दा दर्ता भई अनुसन्धान भइराखेको छ। उनलाई नक्साल स्थित आफ्नै कार्यालयबाट पक्राउ गरिएको छ। उनी 2 साता अघि मात्रै नेपाल आएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनी र उनी आबद्ध कम्पनीहरूमाथि लामो समयदेखि गरिरहेको विस्तृत अनुसन्धानका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको छ। उनीमाथि अनुसन्धान गर्न अदालतले 10 दिनको म्याद दिएको छ। यसअघि गृह मन्त्रालयले भट्टको विवरण कालो सूचीमा राख्न अध्यागमन विभागलाई पत्राचार गरेको थियो। अध्यागमन विभागले भट्टको सम्पूर्ण विवरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयलाई पठाएको थियो। उनले विदेश जान रोक लगाउँदै राजधानी समेत रोक्का गरिएको छ। विवादित व्यवसायी भट्टलाई मन्त्रीदेखि प्रधानमन्त्रीको शयन कक्षसम्म पहुँच राख्ने गरेको आरोप लाग्ने गरेको थियो। मन्त्री, प्रधानमन्त्री र सम्बन्धित अधिकारीलाई मोटो रकम बुझाए सरकारी ठेक्का पट्टा र निर्णयहरूमा आफ्नो अनुकूल बनाउन सक्ने क्षमता भएका भट्टको सम्पत्ति अकुत रहेको छ। उनको आय व्ययको हिसाब किताब कानुन सम्मत नभएको प्रहरी अधिकारीले बताउँछन्। उनी आफू विरुद्ध सुरु भएको अनुसन्धानलाई सजिलै आफ्नो पक्षमा पार्न सक्ने व्यक्तिको रूपमा चिनिन्छन्। उनी विरुद्ध पटक पटक उजुरी पर्ने र अनुसन्धान सुरु हुने गरेको केही दिनपछि उच्चस्तरीय दबावका कारणले अनुसन्धान रोकिँदै आएको थियो। जगदम्बा स्टिल प्रणालीबाट व्यवसायी भट्टको व्यक्तिगत खातामा 45 करोड रुपियाँ शंकास्पद रूपमा जम्मा भएको खुलासा यससँगै नै अन्नपूर्ण पोस्टले गरेको थियो। 2077 सालमा भट्टको स्वामित्वमा रहेको इन्फिनिटी होल्डिङ्स प्रणालीको चुक्ता गर्न पुँजी 3 करोड रुपियाँ मात्र थियो, तर 1.5 वर्षको अन्तरालमा उक्त पुँजी 48 करोड रुपियाँ पुगेको देखिएको थियो, जसमा 45 करोड रुपियाँ जगदम्बा स्टिलबाट आएको पाइएको थियो। 18 महिना अघिदेखि विभिन्न पटक गरी ठूलो परिणाममा भएको यो एकतर्फी कारोबारबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन थाले पनि बिचैमा रोकिएको थियो। सन् 2021 जुन 27मा नेपाल प्राइभेट इन्भेस्टमेन्ट बैंक लिमिटेडको ट्रान्जेक्सन रिफर्मेसन नम्बरमा WNB बाट भट्टको खातामा जगदम्बा स्टिल प्रणालीमा 15 करोड रुपियाँ भुक्तानी भएको पाइएको छ। भोलिपल्ट जुन 28मा रेफरेन्स नम्बरबाट जम्मा गरिएको 14 करोड रुपियाँ पनि तुरुन्तै फिर्ता भएको देखिएको छ। उनको कारोबार शंकास्पद देखिएपछि उनलाई जारी रूपमा छानबिन गर्न थालिएको छ।
उता बालेन्द्र शाह नेतृत्वको सरकारका गृहमन्त्री सुदन गुरुङको काम गर्ने शैली अरूको भन्दा अलग छ। उनी सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय छन्। समय समयमा उनले आफ्नो फेसबुक मार्फत कोही पक्राउ परेको जानकारी दिनेदेखि विभिन्न तस्बिर र सूचना सार्वजनिक गरिरहेका छन्। गृहमन्त्री गुरुङले हालै सार्वजनिक गरेको एक तस्बिरमा उनी कार्यालयको सोफामा सुतेको अवस्थामा देखिएको छ। फेसबुक मार्फत सार्वजनिक गरिएको उक्त फोटोलाई एक घण्टामा 1 लाख भन्दा धेरैले मन पराएका छन् भने 8000 भन्दा बढीले प्रतिक्रिया जनाएका छन्। फोटोसँगै उनले लेखेका छन्, निर्माता भन्दा ठूलो निर्माण हुँदैन, जनता भन्दा माथि सरकार हुँदैन। गृहमन्त्री बने लगातै काममा निकै सक्रिय देखिएका उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि थप चर्चामा आएका हुन्। उनी प्रहरी कार्यालयको अवलोकन गर्ने र प्रहरीलाई निर्देशन दिने काममा सक्रिय देखिएका छन्। गृहमन्त्री सुदन गुरुङले जेनजी आन्दोलनको घाइतेहरूको अवस्था बुझ्न बिहिबार राति केएमसी अस्पतालमा पुगेका छन्। घाइतेहरूलाई निशुल्क उपचार प्रदान गर्दै आएको पूर्व सांसद डाक्टर सुनिल शर्मालाई मन्त्री गुरुङले धन्यवाद समेत दिएका छन्। गृह मन्त्रालय सम्हालेकै दिनदेखि निरन्तर काममा देखिएका मन्त्री गुरुङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण सक्ने बित्तिकै सिधै अस्पतालमा पुगेका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद डोल प्रसाद अर्यालले बिहान 11 बजे सभामुख पदमा मनोनयन दर्ता गर्ने भएको जनाइएको छ। उनले बिहान 11 बजे मनोनयन दर्ता गर्न जान लागेको जानकारी दिए। 275 संसदीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 182 सांसद रहेकाले अर्याल सभामुखमा निर्वाचित हुने निश्चित नै रहेको देखिएको छ। उता पूर्व प्रधानमन्त्री तथा आफ्ना अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै नेकपा एमाले लगातार 3 दिन काठमाडौँ लगायतका विश्व देशव्यापी क्षेत्रमा प्रदर्शन गर्यो, तर प्रदर्शनले कुनै परिणाम दिन भने सकेन। प्रदर्शनमा सहभागिता थोरै भन्न नमिल्ने पनि एमाले अपेक्षा गरे जस्तो देशभरि आगो बाल्न र खालको पनि थिएन। प्रहरीसँगको झडपमा दर्जन एमाले कार्यकर्ता तथा प्रदर्शनकारी घाइते भएका छन्। प्रहरीले निर्मम लाठीचार्ज गरेको दृश्यले नयाँ सरकारप्रति सशङ्कित हुने र ओलीप्रति सहानुभूति राख्नेहरू मात्र वृद्धि गरेको हुनुपर्दछ। नयाँ सरकार राजनीतिक प्रतिशोध र द्वन्द्व निम्ताउने बाटोतिर जानु हुँदैन भन्ने थुप्रै भेटिन्छन्। तर गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बाचा गरेको निर्वाचनमा झन्डै 2/3 बहुमत पाएको बालेन्द्र शाह सरकार पछाडि हट्ने मुडमा देखिएको छैन। यसबीचमा एमाले जनप्रदर्शनका थप कार्यक्रम घोषणा गरेको छ। एमाले थप जनआन्दोलन कार्यक्रम वैशाख 7 गते प्रदेश राजधानी र 12 गते काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। यससँगै पार्टीले वडा तहसम्म भेला र पालिका स्तरमा प्रदर्शन गर्ने भएको छ। एमाले सचिव महेश बस्नेतले वैशाख 12 गतेको प्रदर्शनले बालेनको सरकारलाई गत भाद्र 24 गते ओली सरकारलाई जस्तै गरी अपदस्थ गर्ने चेतावनी दिएका छन्। एमाले र बालेन सरकार बीचको राजनीतिक टसल गहिरो र संवेदनशील हुँदै गएको सहज अनुमान गर्न सकिन्छ। दुवै पक्षले अस्तित्व प्रतिष्ठाको सवाल बनाएका छन्। चैत्र 14 गते ओलीको गिरफ्तारीपछि एमाले गौरीबहादुर कार्की आयोग नै खारेज गरी बहालवाला न्यायाधीशको अध्यक्षतामा अर्को छानबिन आयोग गठन गर्न माग गर्दै उसको मुख्य नारा छन्, मुख्य कार्की आयोग खारेज गर, केपी शर्मा ओली रिहा गर, यस्ता नारा लगाउँदै सडकमा उत्रिएको नेकपा एमाले अबको आन्दोलनलाई कसरी अगाडि बढाउला यो भने हेर्न बाँकी रहेको छ। उता रामबहादुर थापा बादलको अभिव्यक्तिलाई लिएर नेकपा एमाले भित्र तरङ्ग उत्पन्न गरेको छ। पार्टीको कार्यवाहक अध्यक्ष समेत रहेका थापालाई पार्टीले मूल्य मान्यता विपरीत जथाभावी अभिव्यक्ति नदिन सचेत गराएको बताइएको छ। एमाले सचिवालय बैठक आज दिउँसो 1 बजे बस्दैछ, जहाँ थापाले संसदमा दिएको विवादबारे अभिव्यक्तिबारे गम्भीर छलफल हुने बताइएको छ। एक नेताका अनुसार बादलजीले संसदमा पार्टीको आधिकारिक लाइनभन्दा फरक धारणा राख्नुभयो। उहाँलाई संसदीय प्रक्रिया र पार्टी अनुशासनको बारे सचेत गराइनेछ ताकि भविष्यमा यस्ता गतिविधि दोहोरिन नदियोस्। गत चैत्र 19 गते संसद बैठकमा थापाले जेनजी आन्दोलन र फागुन 21 गतेको निर्वाचन परिणामलाई विभिन्न निकायहरूको मिलोमतो र षड्यन्त्रको परिणामको रूपमा व्याख्या गरेका थिए। उनले नेपाली सेना, प्रशासनिक संयन्त्र तथा विदेशी निकायहरूलाई समेत आरोपित गर्ने अभिव्यक्ति दिएका थिए, जुन पार्टीले स्थापित गरेको धारणा विपरीत भएको एमाले नेताहरूले भनाइ राखेका छन्। उनको अभिव्यक्तिपछि पार्टीभित्रकै असन्तुष्ट देखिएको छ। एमाले उपाध्यक्ष विष्णु पौडेलले यस विषयमा सचिवालय बैठकमा गम्भीर छलफल गरी उचित निर्णय लिने बताएका छन्। थापा हाल समानुपातिक सांसद हुन् र पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमा कार्यवाहक अध्यक्ष तथा संसदीय दलका नेता जिम्मेवारी सम्हालिरहेका छन्। यसैबीच एमालेकै सुरेन्द्र पाण्डेको पनि अप्रत्यक्ष रूपमा टिप्पणी गर्दै पछिल्लो राजनीतिक अवस्थाका लागि अन्यलाई मात्र दोषी दिनु उचित नहुने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, षड्यन्त्रको कथा सुनाएर सबै दोष अरूलाई थोपार्ने प्रवृत्ति गलत हो। यो अवस्थामा सिर्जना हुनुमा हाम्रो आफ्नो कमजोरी र विगतको अकर्मण्यता पनि कमजोरी छ, उनले बताएका छन्।
संसदमा एमालेका कार्यवाहक संसदीय दलका नेता रामबहादुर थापा बादलले व्यक्त गरेको अभिव्यक्तिप्रति पार्टीभित्रै असन्तुष्टि र प्रतिवाद देखिएको छ। बादलको भनाइलाई लिएर एमालेका नेताहरूले सार्वजनिक रूपमा आपत्ति जनाउँदै पार्टीभित्रै छलफल आवश्यकता रहेको बताएका छन्। यस विषयमा छलफल गर्न आज एमाले सचिवालयको बैठक पनि बोलाएको छ। एमाले तथा पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले आज सामाजिक सञ्जाल फेसबुक मार्फत बादलको अभिव्यक्ति लक्षित गर्दै टिप्पणी गरेका छन्। उनले भनेका छन्, हिजो संसदमा षड्यन्त्रका लामा कथाहरू सुनिए, सेनाले जोगाएन, कर्मचारीले टेर्नन्, प्रविधिले हरायो, सबै दोष अरूलाई, हामी दोषी छौँ। यो वातावरण सिर्जना गर्न हाम्रै सरकारको अकर्मण्यता जिम्मेवारी होइन र अब यो घेराबन्दीमा पर्यौँ भन्ने राष्ट्रवादी राजनीति निकै पुरानो भयो। अबको एउटा मात्र साँचो राष्ट्रवादी लाइन भनेको नेपालको आर्थिक सुधार हो, बाँकी सबै आफ्ना एजेन्डा मात्र हुन्। पाण्डेले आफ्नो कमजोरी लुकाएर कार्यकर्तालाई भ्रममा राखी अतिवादतिर धकेल्ने काम गर्न नहुने बताए। पाण्डेले थप भने 24 र 23 छानबिन गर्नुपर्छ, तर हाम्रो राजनीतिक जनताको आकांक्षासँग मेल नखाएको यथार्थलाई व्यवस्था गर्नु हुँदैन। एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पनि बादलको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। उनले बिहिबार नै सामाजिक सञ्जाल मार्फत भनेका थिए, प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमालेका दल नेताको हैसियतले रामबहादुर थापाले व्यक्त गर्नुभएको विचार पार्टीको सभापति नीति र मान्यता विपरीत रहेको छ। यसले नै विचार सचिवालय बैठकमा गम्भीर छलफल गरेर उचित निर्णय हुने बताएका छन्। एमालेका अर्का नेता तथा पूर्व सचिव योगेश भट्टराईले पनि बादलको अभिव्यक्तिप्रति पार्टी सिद्धान्त र मान्यतासँग जोडेर प्रतिक्रिया दिएका छन्। बले भनेर परिचित कलाकार सागर लम्सालमाथि बलात्कारको आरोप लगाएको छ। अमेरिका बस्ने एक युवतीले वर्ष दिनअघि आफ्नो इच्छा विपरीत लम्सालले जबरजस्ती करणी गरेको आरोप लगाएकी हुन्। त्यो घटनापछि आफू मानसिक रूपमा थप विक्षिप्त बनेको बिहिबार फेसबुक मार्फत उनले बताएका छन्। सागर लम्साललाई समेत ट्याग गरिएको उक्त पोस्ट अनुसार दुवैजनाबीच पारिवारिक रूपमै चिनजान थियो। युवतीले उनलाई दाई भनेर सम्बोधन गर्थिन्। लम्साल अमेरिका गएको बेला युवतीसँग भेट भएको थियो। नेपाल हुँदादेखि नै एन्जाइटी, डिप्रेसन जस्तो मानसिक समस्यासँग जुधिरहेको बताउने युवतीले आफ्ना बुवाको सुझाव पछि नै लम्साललाई भेटेकी थिइन्। परिवारको रूपमै चिनजान भएको व्यक्तिसँग भेट्दा मनमा शान्ति र हौसला मिल्ने ठानेर भेटेको युवतीले बताएका छन्। लम्सालले तिम्रो अपार्टमेन्ट हेर्न जाउँ भनेपछि उनले आफू बस्ने कोठामा लगेको बताएका छन्। कोठामा पुगेपछि रुँदै आफूले भोगेको मानसिक पीडा सुनाइरहँदा लम्सालले जबरजस्ती करणी गरेको युवतीको आरोप रहेको छ। उनले यो पोस्टपछि धेरै प्रतिक्रिया दिएका छन्। कमेन्टमा लम्साललाई पनि थुप्रैले प्रश्न गरेका छन्। आफूलाई पीडित बताउने युवतीलाई जेनजी अभियन्ता मजिद अन्सारी लगायतले अमेरिका र नेपालमा कानुनी उपचारमा जान सुझाव दिएका छन्। सार्वजनिक रूपमा लागेको आरोपबारे लम्सालले कुनै प्रष्टीकरण दिएका छैनन्। उनी यसअघि पनि विवादमा परेका थिए। कलाकार प्रिज्मा खतिवडा विरुद्ध सोसल मिडियामा भ्रम फैलाएको दुःख दिएको आरोपमा उनी विरुद्ध साइबर ब्युरोमा उजुरी परेको थियो।